हाम्रो पेसा वा पढाइ शिक्षा कुन विषयमा कस्तो हुनुपर्छ भनेर हामीलाई कुण्डलीमा के देखाइएको छ त्यो बारेमा म छलफल गर्न गइरहेको छु। यदि हाम्रो कुण्डलिमा मंगल ग्रह एकमा छ, आठौं भावमा छ र पापी ग्रहबाट प्रभावित भएको छैन भनेदेखि अथवा कुण्डलीको दशौं र छैठौं स्थानमा छ भनेदेखि आर्मी, पुलिस, त्यस्तै सेनाको विभागमा, आठौं स्थानमा बसेको छ भने इन्जिनियर सम्बन्धीको पढाइ पढ्नु राम्रो हुन्छ। त्यस्तै कुण्डलीको दोस्रो र छैठौं भावमा यदि मंगल बलवान अवस्थामा रहेको छ भने त्यसले हामीलाई डाक्टर, सर्जन अथवा डेन्टिस्ट बन्नलाई मद्दत गर्दछ। त्यसैगरी चौथो भावमा यदि मंगल बलवान छ भने त्यसले हामीलाई रियल इस्टेट सम्बन्धी काम गर्नलाई, बिल्डिङ कन्स्ट्रक्सन सम्बन्धी काम गर्न अथवा खेती सम्बन्धीको, किसान सम्बन्धीको कामहरूमा हामीलाई उपयुक्त हुन्छ। त्यसैगरी चौथो, नौौं र पाँचौं भावमा यदि सम्बन्ध गरी मंगल बसेको भए, बलवान अवस्थामा छ भने त्यसले हामीलाई वास्तु परामर्श सम्बन्धी काम गर्नलाई, पाँचौं भावमा बलवान भए त्यसले हामीलाई खेलकुद सम्बन्धीको कार्यहरू गर्नलाई हामीलाई प्रेरित गरिरहेको हुन्छ। बाह्रौं भावमा यदि मंगल बलवान भएर बसेको छ भने हामीलाई मिसिनरी सम्बन्धी कार्यहरू गर्न अथवा इम्पोर्ट एक्सपोर्ट सम्बन्धी, आयात निर्यात सम्बन्धी कामहरू गर्नलाई। त्यसैगरी तेस्रो भावमा यदि मंगल बलवान छ भने हामीलाई बाउन्सर सम्बन्धी अथवा बडीगार्ड सम्बन्धीको काममा हामीलाई राम्रो हुन्छ। चौथो र आठौं भावमा मंगलको प्रभाव भए हामीलाई बिल्डिङ कन्स्ट्रक्सन सम्बन्धीको कामहरू गर्नलाई यसले प्रेरित गर्दछ।